मालिक नि के गर्नु भएको यो? छोडिदिनुहोस्, छोडिदिनुहोस् भने।
बुढा, हजुर नजाँदा हुँदैन र? बिहे गरेको केही महिना मात्रै बितेको छ अनि हजुर मलाई छोडेर विदेश जाँदै हुनुहुन्छ। 2-4 वर्षपछि गए पनि त हुन्थ्यो नि।
अब नगएर के गर्ने त? तिमीलाई थाहा छँदैछ हाम्रो यो घर बनाउँदा कत्रो ऋण लागेको छ। त्यसकै लागि भए पनि जानै पर्ने भयो बुढी। म विदेश नगएर के गर्ने त बुढी? तिमीलाई थाहा छँदैछ यो घर बनाउँदा कति धेरै ऋण लागेको छ। त्यही ऋण तिर्नको लागि भए पनि म विदेश जानै पर्छ बुढी। फेरि हामीले भाइको भविष्यको बारेमा पनि सोच्नुपर्छ। भर्खर पढिरहेछ, उसको कमाउने उमेर पनि होइन। कमसेकम उसलाई आफ्नो पढाइ पुरा गराएर आफ्नो खुट्टामा उभिन सक्ने सम्मको बनायौँ भने भोलि बिहान आफै केही गरिखान सक्छ कि।
दाइले मेरो बारेमा कति चिन्ता गर्नुहुन्छ है? सबैका दाईहरूले यस्तै चिन्ता गर्ने भए भाइहरू कति खुसी हुन्थ्यो होला। अनि भाइहरूले पनि दाईहरूले गरेको चिन्ता बुझिदिने भए कति राम्रो हुन्थ्यो होला। अब घरमा लागेको ऋण त मलाई पनि थाहा छैन दाई, तर के गर्नु, मेरो पढाइ पनि सकिएको छैन। पढाइ नसकेर जागिर पनि पाउँदैन। पढाइ सकौँला, जागिर खाम्ला अनि लागेको ऋण तिरौँला भन्ने त मनमा छ, तर के गर्नु। अनि भर्खर भर्खर बिहे गर्नुभएको नयाँ भाउजू आउनु भएको छ घरमा, भाउजूलाई एक्लै छोडेर तपाईँ ऋणै तिर्नको लागि देशै छोडेर परिवारै छोडेर नगए हुन्न र दाइ? यतै जे जस्तो हुन्छ सानोतिनो कुनै व्यवसाय गरेर ऋण तिर्न पाए पनि त हुन्थ्यो नि दाइ। कि के भन्नुहुन्छ? अब तपाईँ नै हो जेठो बाठो।
भाइ, तेरो कुरामा म एकदमै सहमत छु, तर तैँले भने जस्तो सजिलो छैन नि नेपालमा। कस्ता कस्ता पढाइ लेखाइ भएका युवाहरू त नेपालमा जागिर नपाएर बेरोजगारी भएर विदेशीमा बाध्य हुन्छन् भने म जब 2-4 क्लास पढेको मान्छे के नै जागिर पाउँछु होला र? जनतन पाएँ भने पनि त्यही 8-10 हजारकै त होला, त्यसले म यत्रोको ऋण तिर्न सक्दिनँ। त्यसकै लागि भए पनि म विदेश जानुपर्छ भाइ।
मालिक लिनुहोस् त्यो, मालिक नि लिनुहोस् त्यो, सानो मालिक लिनुहोस् त्यो। अनि मालिक तपाईँ विदेश जाँदै हुनुहुन्छ नि त, अब तपाईँ विदेशबाट आउँदाखेरि त धेरै कुरा लिएर आउनुहुन्छ। अनि मैले त्यस्तो धेरै चिज केही माग्न खोजेको होइन, मलाई पनि तपाईँ आउँदाखेरि एउटा त्यो तिनवटा आँखा भएको माइफोन हुन्छ नि, हो त्यो ल्याइदिनु है।
के रे?
आइफोन होइन के लाठा, आइफोन होला। यसले भन्न नजाने कि के दाइ?
ए
हो त्यही हो।
त्यस्तो भन्न त लाटा। ल ठिक छ, केही छैन, म ल्याइदिन्छु, चिन्ता नगर। तर सानो मालिकले मालिकनीले भनेको कुराहरू काम जे हराउँछन् खुरुखुरु गर्ने, इमान्दारपूर्वक गर्ने।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँले जे जे गर्नुहुन्छ तपाईँ गएपछि त्यो सबै गर्छु।
के भन्छ यसले?
काम भनेको।
ए ल ल, हुन्छ हुन्छ,
ल मालिक मालिक नि, म त किचनमा उता खाना बसालेर आएको छु, डर होला, म जान्छु है।
ए ल ल ल,
म कस्तो बुद्धु के।
हुन्छ दाइ भाउजू, म पनि एकछिन बाहिर निस्किन्छु, तपाईँहरू यसो गफसफ गर्दै गर्नु है।
हुन्छ हुन्छ। ल त बुढी, भोलिको फ्लाइट छ, सपिङ गर्नुपर्ने पनि भयो, खानासाना खाऊँ अनि बरु बजारतिर जाऊँ है हामी।
हुन्छ बुढा।
ल बुढा, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु। परदेशको ठाउँ भन्ने जस्तो सजिलो हुँदैन। बेलैमा खानु, बेलैमा सुत्नु, जे पाए त्यही नखानु। आफ्नो गाउँ घर, आफ्नो परिवार कहिले नबिर्सिनु। भनेको सबै कुरा पुगोस्।
हुन्छ, तिमीले पनि कहिले चिन्ता नलिनु, म आफ्नो ख्याल गरिहाल्छु, बरु तिमीले आफ्नो ख्याल गर। घरको जिम्मेवारी सबै तिम्रो काँधमा छ, घरको मूली मान्छे पनि तिमी हो। भाइहरू छ, रामु छ, आफूले नसकेको काम उनीहरूलाई भन्ने, कति चिन्ता नगर्नु, आफ्नो ख्याल गर है। ल भाइहरू बस, म गएँ है।
हुन्छ दाइ, हामी पनि तलसम्म छोड्न जान्छौँ।
ल।
ल खाना पनि पाक्यो, अब साहुनीलाई गएर बोलाउँछु। सरी मालिकनी साहब।
किन सरी भनेको? सानोतिनो गल्ती त भइहाल्छ नि, केही छैन।
मालिकनी, म हजुरलाई नै खाना बोलाउन जान लागेको थिएँ, हजुर टुप्लुक्क आइपुग्नु भयो। ठोकिएँ, त्यसको लागि फेरि पनि माफी माग्छु।
केही छैन, मान्छेबाट सानोतिनो गल्ती त भइहाल्छ नि। यता हेर न, खाना खानको लागि मलाई बोलाउनु पर्दैन अबदेखि नै, म आफै आइहाल्छु।
बस्न म लिएर दिन्छु।
ल।
ए कसको फोन आयो? ए रविन्द्रले पो गर्नुभएको रहेछ त। हेलो।
हेलो आशा,
हजुर,
के हो, कता हो?
घरमै छु।
ए घरमै हो। अनि आज भेट्ने भनेको होइन र? लौ न यसो भेट्नु पर्यो अस्तिकै ठाउँतिर, छिटो गर त।
हजुर हुन्छ हुन्छ। अनि हजुर चाहिँ कहाँ हुनुहुन्छ नि?
म पनि घरमै छु। ल म निस्केँ, तिमी पनि आऊ है, चाँडै आऊ।
ल हुन्छ, छिट्टो आइहाल्नुहोस् है त।
ल ल, धेरै नजिस्क्यौ है, बरु निस्किहाल त, आइहाल त। तिम्रो त फेरि कुराउने बानी छ नि, आज त म कुर्नेवाला छैन है आशा, भन्दैछु नि त्यहाँ। ल छिटो, ल ल ल।
हुन्छ बाबा हुन्छ, म छिट्टै आउँछु।
रामु, ए रामु, एक गिलास पानी लिएर आऊ त छिटो। होइन, एक गिलास पानी ल्याउन पनि कति समय लगाएको?
ल मालिकनी, ल मालिकनी, लिनुहोस् पानी। मालिकनी लिनु न पानी, के सोच्नु भएको?
केही होइन।
ल मालिकनी, मेरो तल किचनमा धेरै काम छ, म जान्छु है।
ल ल जाऊ।
रामु, किन उम्मिराखेको? बस न यता। के भयो तिमीलाई, किन उम्मिएको? बस न बेडमा।
मालिकनी, के हुनुभएको यस्तो? तपाईँको बेडमा म बस्ने? यो हुनै सक्दैन। हजुर कहाँ, म कहाँ? म जब यो घरमा काम गर्ने एउटा नोकर, अनि तपाईँको बेडमा कसरी बस्न सक्छु मालिकनी? यो हुन सक्दैन।
ओहो रामु, किन अप्ठ्यारो मानेको? अप्ठ्यारो मान्नै पर्दैन। मैले भनेपछि बस न। आज मात्रै होइन, अबदेखि तिमी र म सधैँ यही बेडमा अनि सँगै बस्नुपर्छ।
हुन त हो मालिकनी, तर मलाई कस्तो अप्ठ्यारो लागिरहेछ, म कसरी बस्नु?
दैत लाटा, त्यस्तो अप्ठ्यारो मान्नै पर्दैन। औ बस। रामु, अब सुरु गर ल। किन मलाई हेरेको? तेल लाउन सुरु गर भनेको के लाटा? अरे अरे अरे, किन डराएको? अलि मजाले लगाउ न, अलि मजाले बल लगाएर, अलि मजाले।
मालिकनी, के गर्नु भएको यो? छोडिदिनुहोस्, छोडिदिनुहोस् भने।
रामु, घरको कुरा घरभित्रै सीमित हुन्छ। रामु, तिमीले मेरो इच्छा पुरा गरिदियौ भने म पनि तिमीले जे जे माग्छौ सबै पुरा गरिदिनेछु।
मालिकनी, म गरिब हो, म मान्छु, तर गरिब छु भन्दैमा तपाईँले जे काम अराए त्यही काम गर्न म सक्दिनँ। बरु बाटोमा भिख मागेर खान तयार छु, तर यो पैसाको लागि म यो काम गर्न सक्दिनँ। अहिले पो मालिक घरमा हुनुहुन्न, भोलि मालिक आएर तपाईँको यो सबै हरकत थाहा पाउनुभयो भने तपाईँको हालत के हुन्छ सोच्नुहोस्।
मैले तँलाई एउटा इच्छा मात्रै पुरा गरिदे भनेको, तँलाई नाना थरी कुरा सुना भनेको होइन, बुझिस्?
माफ गर्नु होला, बरु मलाई यो घर छोडेर जा भन्नुहुन्छ भने म जान्छु, तर म यस्तो काम गरेर पैसा कमाउन सक्दिनँ।
रामु, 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 त जब नौकरले मेरो कुरा मानिन साझ होइन, पख तँलाई मेरो श्रीमानको नजरबाट कसरी गिराउँछु र यो घरबाट कसरी निकाल्छु त्यो मलाई राम्रोसँग थाहा छ। अब त यहाँ धेरै दिन बस्न पाउँदैनस्। त यहाँ बस्नु भनेको मेरो लागि बोझ हो, बुझिस्?
आशा, कति ढिलो गरेको यार, म त कुर्दा कुर्दा यहाँ हैरान भइसकेँ।
हजुर।
बस न,
हस्, आइरहेको छु त, किन आत्तिनु भएको?
आत्तिहाल्छ नि, 2 घन्टा भइसक्यो यहाँ कुरेको। झन् छिटो आऊ है भनेको त ढिलो आऊ है भनेको सुन्छ यार जहिले पनि। समयको ख्याल गरे पो हुन्छ।
म आफै कति तनावमा छु नि यहाँ, कुर्दा कुर्दा हैरान भइसक्यो।
नरिसाउनु नि बाबा, हजुर साँच्चैकै रिसाउनु भएको हो र? झन् हजुरको लागि भनेर बाटोबाट कति राम्रो फुल टिपेर ल्याएको छु।
रिसाइहाल्छ नि, समयको महत्त्व नबुझ्नेले मायाको महत्त्व पनि के बुझ्दा हुन्छ।
अनि ढिलो आयो भन्दैमा यस्तो भनिहाल्नुपर्छ, मनमा कटक्कै खाने गरी। लिनुहोस् फुल। जहिले पनि रिसाउन जान्नुभएको छ। म तिमी बिना मर्छु, म तिमी बिना बाँच्न सक्दिनँ अरे, जहिले पनि त्यस्तो भन्नुहुन्छ। यसरी बाटोमा मात्र भेटेर हुन्छ? कहिले हो मलाई बिहा गरेर हजुरको घर लाने? यसरी त हुँदैन है। लाने भने लानुहोस्, नलाने भए म पनि जाँदिनँ, अर्कैसँग हिँडिदिन्छु।
पखन आशा, त्यो दिन पनि छिट्टै आइहाल्छ नि। अब केही महिनामै दाइ आउँदै हुनुहुन्छ बाहिरबाट। दाइ आउन साथै तिम्रो र मेरो विषयमा म कुरा राख्छु दाइसँग, अनि तिमीलाई दुलही बनाएर पञ्चे बाजा बजाएर जन्तीको लर्को लाएर म मेरो घरभित्र आइहाल्छु नि। तर यस्तो ढिला चाहिँ नगर है, फेरि भेटघाट हुन ढिला भयो भने बिहे पनि ढिला हुन्छ फेरि, बुझ्यो?
जहिले यस्तै भन्नुहोस् हजुरले, खालि यस्तै भन्नुहोस्। कुन दिन मेरा बा आमाले अन्त बिहा गरेर पठाइदिनुहुन्छ, अनि रोएर बस्नु पर्ला जिन्दगीभरि।
त्यसो भयो भने त नि मैले के गर्छु थाहा छ?
के गर्नुहुन्छ? के गर्नुहुन्छ? अर्कैले बिहा गरेर लगिसकेपछि रुनु सिवाय हजुरको केही पनि उपाय हुँदैन, खालि रोएर बस्नुहुन्छ, अरू केही गर्न सक्नुहुन्न।
ए अझै अरू कसैले लगे पनि जाने मन पो छ? यसको मतलब तिमीले मलाई माया गर्दैन रहेछ यार।
माया त गर्छु नि, आफूले भन्दा पनि धेरै गर्छु, तर किन ढिलो गरेको?
ए साँच्चै मैले ढिला गरेको हो र? छिटै गर्ने हो त?
हो नि।
गरौँ त।
लाग्यो छे।
बस न। ए आशा।
मैले यो नोकरलाई फसाउने त भने, तर कसरी फसाउने होला, के आइडिया लगाउने होला? ए अब यो तिलरी लुकाउँछु अनि त्यो नोकरलाई चोरेको आरोप लगाउँछु, अनि बल्ल थाहा पाउँछ आफ्नो औकात के हो भनेर। रामु, रामु, कहाँ मरिस्? छिटो मन्टु यहाँ, छिटो मन्टु भनेको।
हजुर मालिकनी, के कति कामले बोलाउनु भयो? फेरि कराउँदै हुनुहुन्छ त।
अझै किन बोलाउनु भयो भन्छस्? हिजो राति सुत्दाखेरि मैले मेरो तिलरी निकालेर सिरान मुनि राखेको थिएँ, तर अहिले छैन। किन चोरिस् भन्? तँलाई यो घरमा के कुराको कमी भएर तैँले मेरो तिलरी चोरिस्?
मैले चोरेको छैन मालिकनी साहब, धर्म धर्म मैले चोरेको छैन।
के रे के रे, चोरेको छैन रे? चोरेर पनि चोरेको छैन भन्ने? जो चोर उसैको ठुलो स्वर। तँलाई त आज मैले जानेको छु।
भाउजू के गर्नुभएको रामुलाई?
हिजो राति म सुत्ने बेलामा सिरानभित्र राखेको तिलरी लगेछ यसले, अनि अहिले सोद्धाखेरि लगेको छैन भन्छ। अनि यसलाई नकुटेर कसलाई कुट्नु? अनि तपाईँ चाहिँ बिचमा किन आएको नि?
के रे के रे भाउजू, बिचमा किन आउनुभयो रे? तपाईँको यो घरमा जति अधिकार छ नि त्यति मेरो पनि छ। बिचरा रामुले कति वर्ष भयो हाम्रो घरमा काम गरेको, आजसम्म एउटा सिन्को समेत हराएको छैन भने तपाईँको तिलरी यसैले चोर्यो भन्ने के प्रमाण छ तपाईँसँग? तपाईँले यो रामुसँग कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा त नि भाउजू मैले दुई आँखाले देख्दै आइरहेको छु। तर म सहेर बसेको थिएँ, अब त म सहन सक्दिनँ। अति भयो भाउजू, अति भयो।
बाबु, बोल्दाखेरि अलिकति मुख सम्हालेर बोल्नुहोस्। के भन्न खोज्नु भएको? के भन्न खोज्नु भएको? रामुसँग मैले के गरेको देख्नुभयो? के छ तपाईसँग प्रमाण?
तपाईँलाई प्रमाण चाहियो, म प्रमाण देखाउँछु भाउजू, तर आज देखाउँदिनँ। जुन दिन दाइ आइपुग्नुहुन्छ नि, दाइ मात्र नभएर सबैले देख्ने गरेर छर्लङ्ग पारेर मैले तपाईँलाई चाहिँ प्रमाण देखाउँछु। तपाईँको यो घिन लाग्दा हरकतहरूको नि सबै पर्दाफास गरिदिन्छु भाउजू। मैले तपाईँलाई त भाउजू भए पनि आमा पछिको आमा सम्झेको थिएँ, तर तपाईँका ती काला करतुतहरूले गर्दाखेरि छि घिन लागेर आयो। बिचरा दाइ हामी सबैको खुसीको लागि नौ डाँडा काटेर सात समुद्र पारी कमाउन जानुभएको छ। तपाईँ भने दाइ नभएको मौका छोपेर यस्तो हरकत गर्ने, त्यो पनि यो छोरा जस्तो भाइ जस्तो रामुसँग त्यस्तो घिनलाग्दो हरकत गर्न खोज्ने, धिक्कार छ तपाईँलाई त भाउजू भन्न पनि।
ए, मलाई भाउजू भन्न घिन लाग्यो? यदि तपाईँलाई मलाई भाउजू भन्न घिन लाग्छ, नराम्रो लाग्छ भने यो घर छोडेर जाँदा हुन्छ, बस्नै पर्छ भन्ने कुनै पनि कर छैन।
हैन, यहाँ के हुँदैछ? कसले हो घर छोडेर जानुपर्ने?
मालिक साहब, मालिक साहब,
के हो के हो
मालिक साहब।
के हो के भयो रामु? के भयो तँलाई? किन रोको? के भयो बुढी? किन रुँदैछ यो? के भयो यसलाई? किन रोको? के भयो बुढी? म तिमीलाई के सोधिरहेको छु, किन बोल्दैनौ? किन रुँदैछ यो रामु?
दाइ भाउजू बोल्नुहुन्न, अब जे जे बोल्नुपर्छ म बोल्छु, तपाईँ सुन्नुहोस् मात्रै। तपाईँ विदेश गएपछि भाउजूले यहाँ के के गर्नुभयो सुन्न चाहनुहुन्छ दाइ? ल सुन्नुहोस्। ल दाइ, तपाईँ विदेशमा हुँदाखेरि भाउजूले गरेका चर्तीकलाहरू यिनी हुन्। यदि तपाईँले मैले भने विश्वास लाग्दैन भने यहाँ मोबाइलमा पनि मैले राखेको छु। कता गयो? ए हेर्नुहोस् त, यो के हो यो?
धिक्कार लाग्छ त जस्तोलाई श्रीमती भन्नु पनि। म चाहिँ भने हाम्रो खुसीको लागि, हाम्रो भविष्यको लागि सात समुद्र पारी खुन पसिना बगाउन जाने, त चाहिँ भने मेरो आँखा छलेर यहाँ यस्तो घिनलाग्दो हरकतहरू गर्ने, आफ्नो श्रीमानलाई श्रीमान नठान्ने र यस घरको इज्जत मान प्रतिष्ठानको ख्याल नराख्नेलाई यस घरमा एकछिन पनि बस्ने कुनै अधिकार छैन। भर्खरै निस्क्यो।
मलाई माफ गरिदिनुहोस्, जान अनजानमा मबाट गल्ती भएको हो, अबदेखि यस्तो गल्ती म कहिले पनि गर्दिनँ।
यो नाटक चल्दैन।
प्लिज।
यो गएको आँसु नदेखाए पनि हुन्छ, लागेको बानी कहिले छुट्नेवाला छैन। म एक माफ गर्दिनँ, दुई माफ गर्दिनँ।
मलाई एकपल्टलाई माफ गरिदिनुहोस् न।
के रे माफ गरिदिनु रे? होइन, तैँले के चाहिँ राम्रो काम गरेको छस् तँलाई माफ गर्नको लागि? यहाँबाट खुरुक्क गइहाल भने सुन्दैनस् कि घोक्राएर निकाल्ने हो?
बाबु, तपाईँको दाइलाई सम्झाइदिनुहोस् न।
हो दाइ, गल्ती आखिर मान्छेबाटै हुने हो। भाउजूले पनि जानी नजानी गल्ती गरिहाल्नुभयो र फेरि आफ्नो गल्तीको स्वीकार गर्नुभएको छ। एकचोटिलाई माफी दिनुहोस् न। जे जस्तो भए पनि भाउजू हो, यो घरको बुहारी हो, माफ गरिदिनुहोस् दाइ।
हो ठुलो मालिक, सानो मालिकले भन्नुभएको कुरा सही हो, उहाँलाई माफ गरिदिनुहोस्। यो समस्याको जड म नै हो। मेरो कारण तपाईँहरू झगडा नगर्नुहोस्, उहाँलाई ननिकाल्नुहोस्। यो सबै समस्या मेरो कारणले आएको हो। यदि यो घर मैले छोडेर जाँदा सबै कुरा मिल्छ भने यो घर म छोडेर जान्छु।
तिमीहरूले जेसुकै भनौ, मैले यो आइमाईले एक माफी दिँदैन, दुई माफी दिँदैन, तिन माफी दिँदैन। ल खुरुक्क निस्की, निस्की खुरुक्क।
दाइ एकछिन, यो के गर्नुभएको हजुरले? दाइ तपाईहरुको कुरा मैले त्यहाँबाट सबै सुनिसकेको छु। तपाई यति बुझ्ने मान्छे भएर यति साह्रो अबुझ किन बन्दै हुनुहुन्छ दाइ? फेरि भाउजूले गर्नुभएको गल्तीको प्रायश्चित गरिसक्नु भएछ दाइ, हजुरले किन माफी दिनुहुन्न दाइ? माफी दिनुहोस् न भाउजूलाई। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ दाइ, तै पनि फेरि भाउजूले माफी मागिसक्नु भएको छ त। यदि हजुरले माफी दिनु भएन भने त उहाँ र हामीमा के नै फरक रह्यो र दाइ? त्यसैले माफ गरिदिनुहोस् भाउजूलाई दाइ।
हो दाइ, आशाले भनेको कुरा ठिक हो। हामी मान्छे भएर यति साह्रै कठोर पनि हुनु हुँदैन। भाउजूलाई एकचोटि माफी दिनुहोस् दाइ।
ल ठिक छ, तिमीहरूले नै यसो भन्छौ भने म यिनलाई एकचोटि माफी दिन्छु, तर आइन्दा यस्तो गल्ती दोहोरियो भने फेरि म जतिको नराम्रो अरू कोही हुनेवाला छैन।
हो दाइ, अब हामी सबै मिलेर बस्नुपर्छ।
सबै भन्नाले ए बुझे बुझे। भनेपछि अब यसो तर्जुमा गर्नु पर्यो मैले।